त यो विषय प्रजातान्त्रिक सरकारको होइन। नेपालमा कम्युनिस्ट पार्टीको सरकारसँग काङ्ग्रेसले यो प्रश्न उठाएको होइन। नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ, सरकार बन्न सक्छ, फेरि पनि बन्न सक्छ, 2/3 होइन 3/4 बन्न सक्छ। तर यो प्रश्न कम्युनिस्ट पार्टीको सरकारको होइन। कम्युनिस्ट पार्टीको सरकारबाट उहाँहरू कम्युनिस्टको सत्ता निर्माण गर्ने प्रयास गर्दै हुनुहुन्छ। सरकार र सत्तामा फरक छ। हाम्रो संसदले के भन्छ, हाम्रो संविधानले के भन्छ? संसद चाहिँ डाक्टर साहब हुनुहुन्छ, म छु, हामीहरू त्यहाँभित्र संसदले सरकार बनाउँछ, सरकारको आफ्नो अधिकार छ, संसदको आफ्नो अधिकार छ, अदालतको आफ्नो अधिकार छ, सबैको आफ्नो अधिकार छ, हामी सबै अधिकार बाँडिएको छ। तर अहिलेको सरकारले अदालतसँग भएको अधिकारको प्रयोग हेरौँ त हामी अदालतको प्रधान, मलाई भन्न के पनि लाग्यो, अदालतको प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूसम्म थरथर काँपिराख्नु भएको छ। कुनै पनि बेलामा संसदमा भएको 2/3 बहुमत मेरा विरुद्धमा प्रयोग हुन सक्छ भनेर प्रहरी, प्रशासन, अड्डा, अदालत, सेना सबैलाई बिस्तार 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 सरकारले आफूसँग भएको अधिकारको दुरुपयोग गर्दै यसरी निर्माण गर्दै लिएर जान्छ। र नेपाललाई पुर्याउन खोजिएको भनेको, मैले जहिले पनि उदाहरण दिने भनेको, हामीलाई कम्बोडियाको हालतमा पुर्याउन खोजिँदैछ। कम्बोडियामा एकजना हुनसेन भन्ने व्यक्ति हुनुहुन्छ, नेपालका अहिलेका वर्तमान प्रधानमन्त्रीलाई सबैभन्दा मनपर्ने पात्र हो। हुनसेन दुई पटक नेपाल आइसक्नु भएको छ, हाम्रो प्रधानमन्त्री पनि कम्बोडिया गएर उहाँसँग भेटिसक्नु भएको छ। हुनसेनको देशमा पनि चुनाव हुन्छ, 2014मा चुनाव भयो, हुनसेनको पार्टीले जित्यो, त्यहाँको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस जस्तै पार्टी भयो। चुनावमा धाँधली भयो भनेर उसले आन्दोलन गर्यो, अन्त्यमा सम्झौता भएर भन्यो चुनावमा धाँधली भए पनि यो चुनावलाई मानौँ, अब केही समयपछि मध्यावधि गर्ने भन्ने कुरा भएर उनीहरू सहमतिमा पुगे। सहमतिमा पुगेको केही समय पछाडि त्यहाँको प्रमुख प्रतिपक्षी दलको नेता विदेश भ्रमणमा गएको बेलामा त्यहाँको प्रधानमन्त्रीले भ्रष्टाचारको मुद्दा लगाएर उनलाई देश छिर्न दिएनन्। जनता खुसी नै भए, कतिपय काण्डहरू थिए, आउन दिएन। त्यो पार्टीले विशेष अधिवेशन गर्यो, विशेष अधिवेशन गरेर उसले नयाँ सभापति बनायो, नयाँ सभापतिलाई राजद्रोहको मुद्दा लगाएर थुनिदिए। यो थुनेको कुरा गलत हो भनेर त्यहाँको पत्रिकाले लेख्यो, पत्रिकाको सम्पादकलाई थुनिदिए, पत्रिकाको मालिकलाई सम्पत्ति शुद्धिकरण कानुन लगाइदिए, कर छलीको आरोपमा त्यहाँ केही मानिसहरूलाई थुनिदिए, केही न्यायाधीशलाई थुनिदिए। सबैलाई थुन्ने क्रम भइसकेपछि चुनाव भयो। 2018मा केही महिना अगाडि चुनाव भयो, 125 निर्वाचन क्षेत्रमा चुनाव भयो। 125 निर्वाचन क्षेत्रमा चुनाव हुँदै गर्दा 125 का 125 सिट कम्बोडियाको हुनसेनको पार्टीले चुनाव जित्यो। चुनावमा 25वटा पार्टीले भाग लिए, तर प्रमुख प्रतिपक्षी दलले भाग लिन पाएन। कम्बोडियामा चुनाव हुँदैन, हुन्छ, तर सबै सरकारको पार्टीले मात्र जित्छ। कम्बोडियामा अदालत छैन, अदालत छ, तर अदालतको प्रधान न्यायाधीश र न्यायाधीशले सरकारले चाहेको फैसला मात्रै गर्छ। कम्बोडियामा प्रेस छैन, छ, तर सरकारले चाहेको कुरा मात्र उसले लेख्छ। संसदमा ल्याएको कानुन हेर्नुहोस् त, संसदमा अहिले सूचना प्रविधिको एउटा कानुन ल्याएर दर्ता गरिएको छ। सूचना काङ्ग्रेसको ताकत र बलले मात्र कानुनलाई हामीले रोकिरहेका छौँ। यो कानुनले के भन्छ? यो कानुनले भन्छ, प्रधानमन्त्रीले, उदाहरण दिएर म तपाईँलाई भन्छु, प्रधानमन्त्रीले पानी जहाजको बारेमा कुरा गरिराख्नुहुन्छ। तपाईँहरूमध्ये कोही नौजवानलाई प्रधानमन्त्रीले भनेको कुरालाई तपाईँलाई आफ्नो विचार राख्न मन लाग्यो, बेलुका तपाईँले पानी जहाजको सानो कागजको पानी जहाज बनाएर बेलुका तपाईँको सामाजिक सञ्जालमा फेसबुकमा तपाईँले राखिदिनु भयो, प्रधानमन्त्रीजी तपाईँले भनेको पानी जहाज यही हो भनेर राखिदिनु भयो। नवलपुरको यहाँको जिल्ला प्रशासन कार्यालयले खटाएर भोलिपल्ट बिहान प्रहरी तपाईँको घरमा आउँछ र तपाईँलाई भन्छ, सूचना प्रविधि ऐनको दफा 68 अनुसार तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएको हुनाले गर्दा तपाईँलाई हिरासतमा लिएको छ। हिरासतमा लिएर जान्छ, हिरासतमा लिएर गएपछि अदालतमा लान्छ अनुसन्धान गरेर। अदालत फेरि अहिलेको अदालत होइन, सरकार आफैले बनाएको 3 सदस्यीय अदालत हुन्छ, सरकार आफैले छानेको छुट्टै अदालत हुन्छ। त्यो अदालतमा युवकलाई उठाउँछ र त्यो देखाउँछ, तपाईँले फेसबुकमा लेखेको हो कि होइन? हो। प्रधानमन्त्रीको कार्टुन बनाएको हो कि होइन? कागजको कार्टुन बनाएको हो कि होइन? हो। त्यसैले दफा 80 वा 82 कुन छ, यसले भन्छ तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएको हुनाले गर्दा तपाईँलाई 15 लाख रुपियाँ जरिवाना गरिएको छ र 5 वर्ष थुनिएको छ। बकाइदा कानुनले कानुन बनाएर सरकारका बारेमा बोल्ने प्रत्येक मुखलाई थुन्ने प्रयास संसदको बहुमतबाट गर्ने प्रयास गर्दैछ। यस्तो एउटा उदाहरण दिएको मात्र, यस्तो दर्जनौं कानुन लाइनमा छ। यो सबै कानुन पारित गर्ने कोसिस गर्दैछ। संसदमा काङ्ग्रेस कति छौँ हामी? थोरै छौँ। संसदीय व्यवस्था भनेकै सरकारले चाहेको कानुन पारित हुन्छ। जहिले।